गुड मर्निङ। कति बज्यो? 9:45 बज्न लाग्यो। आज म अल्छीहरूले पकाउने गाजरको हलुवा अथवा गाजरको खिर जे भने हुन्छ, अल्छीहरूले पकाउने टाइपको म बनाउँदैछु है त। मैले चाहिँ यो गाजरलाई यही कुकरमा मसिनो मसिनो बनाएर काटेर उसिनेको थिएँ। अनि उसिनेपछि बिहानै उसिनेको थिएँ। अनि अहिले खानासाना खाइसक्यौँ हामीले। अनि म चाहिँ अहिले अलिकता घिउ हालेर यसलाई अलिअलि फ्राई जस्तो गर्दैछु, पानी सुकाउँदैछु। यतातिर दुध तताउनु बसालेको छु। यो चाहिँ म जस्तो अल्छीले पकाउने गाजरको हलुवा अथवा खिर जे भने पनि हुन्छ, म देखाउँछु है त। दुध पनि उम्री नै। अब यसलाई एकछिन अझै हल्का एकछिन अझै भुट्छु। अनि यो दुध अनि हिजोको पनि दुध छ, पहिला यो दुध हाल्छु। यो चाहिँ बुढा कपाल मिलाउँदै हुनुहुन्छ। अनि मैले आफ्नो प्लान्टहरू यहाँ सारेको छु अलिकता, अनि अलिकता यहाँ छ। बाबु त्यहाँ जुत्ता धुवाइमा लागेको छ। त्यो चाहिँ मेरो फुलहरू यहाँ राखेको छु। अब यो फुलहरूको लागि फर्टिलाइजरको रूपमा प्रयोग गर्छु। त्यहाँ पिनाको ऊ भिजाएको छ, त्यसमै यो पनि राखिदिन्छु। अलिकति फुलहरूमा
हेलो गाइस, यो चाहिँ त्यही गाजर उमालेको पानी हो कि मैले राखिरहेको थिएँ। अनि अहिले त्यहाँ कस्तो म बैरागी माइला जस्तो देखिरहेको थिएँ। अनि कपाल खोलेपछि अलि लाइनमा आयो, कस्तो फेस एकदम बिग्रिएको थियो कि। यो चाहिँ जाडोको बेलाकै हो, सुरु सुरु जाडो ताकाको हो। अनि बल्ल चाहिँ एडिट गरेर म हाल्दैछु। त्यो अहिले एडिट गर्दाखेरि त्यो चलाउँदाखेरिको कराङ कराङले म त इरिटेट भइरहेको छु, हजुरहरू झन् कति इरिटेट हुनु होला है। प्लिज इरिटेट नभइकन हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला च्यानललाई। Thank you for watching. Bye bye.
अब चिनी हाल्छु। 7 चम्चा चिनी हालेँ। त्यसपछि यो ल्वाङ सुकमेलको धुलो हाल्छु। यस्तो चालले यो दुध छोपिदिन्छु। त्यसपछि यिनीहरूलाई पखालिदिनु पऱ्यो। यसको रङ रूप देखाउँछु। सुक्दैछ, अलि सुकाउने। यो कुकर यस्तो यस्तो अवस्था नगर्नु है, पुरानो पनि हो। पहिला हामी आमा छोरा पकाएर खाने गरेको कुकर हो। आफ्टर फ्यु मिनट यसको हालत यस्तो भयो। अझ सुकाउने एकछिन। ग्यासको फ्लेम चाहिँ सानै छ। In few hour, few minute later, अब एकैछिन अझै अनि भयो। ग्यास पनि कति खर्च हुन्छ नि त, त्यत्तिकै अल्छी होइन नि त। यसो गऱ्यो भने अलिक ग्यासको पनि बचत हुन्छ। अनि मैले घिउ पनि धेरै हालिनँ, चिनी नि धेरै हालिनँ। ग्यास अघिकै फ्लेममा छ। आज भर्खर जोडेको ग्यास हो। कम्तीमा 2-2.5 महिना त चल्नु पऱ्यो नि त ग्यास। अन्त ड्राई फ्रुट्स हाल्दिनँ म, यो यत्तिकै हुन्छ। अल्छी प्लस छुच्ची पनि भन्न मिल्छ है, म अलिक कन्जुस पनि छु नि त। Again after few minute almost भयो, अलमोस्ट के भयो नि, अब कति बेर भइसक्यो। बन्द गरिदिन्छु। यो चाहिँ म यसमा ट्रान्सफर गर्दैछु। यति भयो, बुवाले खाइसक्नु भएको रहेछ। मैले चढाउन बिर्सेँ भगवान्लाई। खाली भयो, अब खाएर टेस्ट कस्तो हुन्छ भन्छु। Not bad. Try गर्नु, अल्छीले बनाएको पनि मिठो हुन्छ, अल्छी तरिकाले बनाएको पनि मिठो हुन्छ। मलाई चाहिँ नमिठो भन्ने त्यस्तो लाग्दैन। ट्राई गर्नु है त। Bye bye, happy Saturday. मैले त मिठो लाग्यो, मैले अल्छीले बनाएको भनेर भनेँ नि त। मैले एक चम्चा चाखेर देखाएको छु नि भिडियोमा होइन, अब बुढोले चाख्नु भएको छैन, मलाई थाहा छ मैले बनाएको मिठो लाग्छ उहाँलाई, जस्तो बनाए पनि। उहाँलाई चाहिने भनेको चिल्लो कम, नुनिलो कम, अनि फ्राई भन्दा पनि झोलिलो। हालाकि यो त नुनिलोवाला होइन, अनि यसमा पनि मैले चिल्लो एकदमै कम, प्लस ग्यासको खपत पनि कम। सिटी लगाइदिएँ नि त सुरुमै, सुरुमै सिटी लगाइदिएँ। सिटी लगाएपछि अनि बुढा मक्खै। ओहो, मैले मेरो लाइनर लगाएको पनि खतरा लगाएर रहेछ त आज लाइनर एक टेकमा।